अहिले जुन आदित्य मत्स्यधाम भनेर हामीले सुनेका छौँ, यो आदित्य मत्स्यधामको बारेमा र आदित्य भनेको के हो, यसको बारेमा हाम्रो दर्शक श्रोताहरूलाई यहाँलाई के कति जानकारी छ त्यो बताइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
विश्वको आठौँ आश्चर्यचकित पनि बन्नेछ। यहाँ जम्मा दुईटा मात्रै संरचना बने, अरू 106वटा बन्न बाँकी छ।
नमस्कार यहाँहरू सम्पूर्णलाई। आज यहाँहरू समक्ष हामीले जिल्ला काभ्रे पनौती नगरपालिका वडा नम्बर 12 र 2 मा अवस्थित यो आदित्य मत्स्य धामको बारेमा यहाँहरूलाई भिडियो मार्फत जानकारी गराउनको लागि हामी त्यस स्थानमा जाँदैछौँ र यहाँहरूलाई आदित्य मत्स्य धाम कस्तो ठाउँमा छ, कहाँ छ र कस्तो एरिया छ ती बारेमा सम्पूर्ण जानकारी सम्भव भएसम्मको कुराहरूलाई भिडियो मार्फत जानकारी गराउनेछौँ। र यहाँहरूले आदित्य मत्स्य धाम भनेर सुनिरहनु भएको छ र देख्नुभएको छैन भने हामी त्यस स्थानमा गइरहेका छौँ र त्यस ठाउँमा पुगिसकेपछि हामी त्यहाँका दृश्यहरूलाई कैद गरेर यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यहाँहरूले यस आदित्य मत्स्यधामको बारेमा भिडियो मार्फत सम्पूर्ण जानकारी लिनुहोला र हामी त्यस स्थानमा जाँदैछौँ र त्यस स्थानमा भएका दृश्यहरूलाई कैद गरेर यहाँहरू समक्ष देखाउनेछौँ है त। आदित्य मत्स्यधाममा प्रवेश गर्ने मूल गेटमा पुगेको छु र अब म भित्र प्रवेश गर्दैछु र यहाँ भएका दृश्यहरूलाई म कैद गरेर म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। यो भिडियो अन्तिमसम्म हेरेर आदित्य मत्स्य धामको बारेमा जानकारी लिनुहोला है त। मत्स्यधामभित्र प्रवेश गरिसकेको छु र यहाँहरूलाई मैले यहाँभित्र भएका सम्भव भएसम्मका दृश्यहरूलाई मैले कैद गरेर यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। र यहाँ चन्द्रमा आकारको एउटा मूर्ति पनि बनाइएको छ। र यस आदित्य गुरुको मूर्ति पनि यहाँ निर्माण गरिएको छ। र यहाँ एउटा मूर्ति अथवा मन्दिर पनि यहाँ निर्माण गरिएको छ। यस आदित्य मत्स्यधामभित्र हामी आइसकेपछि अत्यन्तै सुन्दर, आकर्षक, सफा एरिया लगायत यहाँ मठ मन्दिरहरू पनि रहेका छन् र आदित्य गुरुको शालिग पनि यहाँ यसरी निर्माण गरिएको छ भने दायाँ बायाँ यी सुन्दर हरियाली जङ्गलहरू पनि रहेका छन्।
यो जुन आदित्य मोक्षधामको बारेमा र आदित्यको बारेमा यहाँ एकजना गुरुसँग कुराकानी गर्नेछु र गुरु सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
र यो अहिले जुन आदित्य मोक्षधाम भनेर हामीले सुनेका छौँ, यो आदित्य मोक्षधामको बारेमा र आदित्य भनेको के हो, यसको बारेमा हाम्रो दर्शक श्रोताहरूलाई यहाँलाई के कति जानकारी छ त्यो बताइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
ओमादि सर्वप्रथम सबै सम्पूर्ण श्रोताहरूलाई यो आदित्य मोक्षधाम भनेको चाहिँ गुरु आदित्यले बनाउनु भएको हो। यो चाहिँ मोक्ष प्राप्ति होस् भन्नका निमित्त र विश्वको आठौँ आश्चर्यचकित पनि बन्नेछ। यहाँ जम्मा दुईटा मात्रै संरचना बने, अरू 106वटा बन्न बाँकी छ। र यहाँ यो उहाँकै गुरुकै यो मूर्ति हो। उहाँ चाहिँ अहिले 15 वर्षको हुनुभयो। उहाँलाई 3 वर्षको उमेरदेखि ज्ञान प्राप्त भएको हो। र उहाँलाई सुरुमा जान्दा सबैले गुगल ब्वाई भनेर जान्दथे, तैपनि उहाँले आफै म गुगल ब्वाई होइन, मलाई गुगल ब्वाई नभन्नु, म गुरु, मलाई केही नभन्नु भनेर उहाँको नाम धेरैवटा परिवर्तन गरिसक्नुभयो गुरुले। र अहिले उहाँ साधनामा हुनुहुन्छ। र यो दसैँ तिहार पछाडि यो सबै माथिको डाँडा खारेर अरू 106वटा मन संरचनाहरू बनाउने योजना रहेको छ, जसको नक्सा उहाँ पर यज्ञकुण्ड अगाडि राखिएको छ। त्यहाँ गएर के के बन्छ सबै हेर्न पनि सक्नुहुन्छ हजुरहरूले यहाँ आएर।
र यो जुन यहाँ मन्दिर अत्यन्तै राम्रो सुन्दर मन्दिर पनि बनेको रहेछ, यो चाहिँ कहिले बनेको,
यो धेरै भएको छैन, पोहोर दसैँमा अष्टमी नवमीको दिन उद्घाटन भएको मन्दिर हो। सर्वप्रथम त यो आदि स्तम्भ हो। यो आदि स्तम्भ चाहिँ गुरुकै योजना अनुसार भएको। यो यहाँ जे पनि संरचना बन्छ गुरु आदित्य गुरुकै संरचना हो, उहाँकै डिजाइन हो। उहाँले जस्तो डिजाइनमा भन्नुहुन्छ त्यस्तैमा यो सम्पूर्ण संरचनाहरू बन्ने गर्दछन्। र यो क्रिस्टलको नाग भयो, यो क्रिस्टलको
के को नाग भन्नुभयो? ए
माथि मयुर छ।
साह्रै राम्रो, साह्रै राम्रो यो धार्मिक क्षेत्र चाहिँ यहाँ स्थापना भएछ के। अहिले यहाँ आएपछि मात्रै आनन्द, कति सफा सुन्दर आनन्दको ठाउँ के।
हजुर, राम्रो छ, रमाइलो छ, रमणीय ठाउँ छ। वरिपरि डाँडा काँडा छन्।
यो कति सालदेखि बन्न सुरु गरेको?
आजभन्दा 4 वर्ष अगाडिदेखि सुरु भएको यहाँ स्तम्भ बन्न र 2030सम्ममा बनिसक्ने भनेर गुरु आदित्यले लेखेर दिनुभएको छ।
ए 2030 भनेपछि त अब अझै अब 5 वर्षभित्रमा चाहिँ यी संरचनाहरू चाहिँ बनिसक्नु पर्ने है।
अहिले 2025 हो। संरचनाहरू बनिसक्नेछन्। हजुर,
यो कुन जिल्ला, कुन नगरपालिका, यो ठाउँको नाम के त्यो पनि एकचोटि।
यो काभ्रे पलाञ्चोकको कुसादेवी भन्दा चालिसेबाट दारिमबोट भन्ने स्थानमा हो। यो
यो चाहिँ कुन जिल्लामा पर्छ,
काभ्रे जिल्ला हो।
कुन नगरपालिका पर्यो?
पनौती 2 र 12 र 2 को संयोगमा रहेको छ यो।
ए यो चाहिँ
हजुर,
के कहिले कहिले यो बाल्नुहुन्छ? त्यो बत्ती हो कि होइन?
यो फाउन्टेन चलाउँदा चाहिँ हामी हरेक शनिबार महाआरती हुन्छ, 4:45 अहिले हुन्छ, पछि गएर समय जाडोको बेला अलिक घटाइन्छ, त्यति बेला शनिबार शनिबार चलाउने गरेको छ, त्योभन्दा अगाडि चलाउने गरेको छैन।
ए हजुर, कति घन्टा चलाउनुहुन्छ यो? शनिबार शनिबार चाहिँ कति घन्टा चलाउनुहुन्छ?
धेरै चल्दैन, 10-15 मिनट चल्छ यो।
ए 10-15 मिनट चल्छ।
हजुर,
त्यतिखेर त यहाँ घुम्न आउने, दर्शन गर्न आउने दर्शनार्थीहरूको पनि त घुइँचो लाग्छ होला नि त, त्यो जुन पानीको यो फोहोरा आउँदाखेरि चाहिँ।
धेरै घुइँचो लाग्छ यहाँ। हो, धेरै आउँछ यहाँ। आरती हुँदा पनि धेरै, आरती हुँदैदेखि अगाडिदेखि नै धेरैजना हुनुहुन्छ। अस्तिको पालि चाहिँ कोही हुनुहुन्न थियो, 4-5 जना मात्र थियौँ हामी।
ए यसको यहाँ यो मन्दिरको जुन क्षेत्रफल चाहिँ कति कति रोपनी छ जग्गाहरू?
यो मन्दिरको क्षेत्रफल वरिपरि गरेर लगभग 300 रोपनी रहेको छ।
यो डाँडामाथि पनि हो, यिनीहरू पनि हो?
हो, माथिदेखि नै हो।
ए उहाँ नै हो चाहिँ गुरु?
हो, उहाँ नै हो आदित्य गुरु।
ए, कति वर्षको उमेरको होला यो त्यति बेला?
अहिले 15 वर्षको हुनुभयो अस्ति साउन 7 गतेदेखि।
ए हजुर।
त्योभन्दा अगाडि नि उहाँलाई ज्ञान आएको चाहिँ 3 वर्षको उमेरमा हो।
ए ए उहाँ चाहिँ यसरी रहनुभएको छ है बाल्यकालको तस्बिर।
हजुर
यो चाहिँ होम लाउने ठाउँ हो है त।
हजुर हो।
कस्तो कस्तो बेलामा अथवा कुन कुन महिना कस्तो बेलामा चाहिँ यहाँ होम लाउने कार्यक्रम हुन्छ?
यहाँ पोहोर उसमा भइरहेको थियो, नवरात्रको बेला भइरहेको थियो। अब यसपालि पनि नवरात्रमै हुने कुरो छ यहाँ चाहिँ हवन।
ए
योभन्दा अर्कै ठाउँमा हुन्थ्यो, पर अस्ति भर्खर सारिएको छ,
ए
त्यही भएकोले यसमा खासै हवन गर्ने गरेको छैन।
यहाँ तल चाहिँ जे झन्डासम्म मात्रै हो,
अझै तलैसम्म छ।
तलसम्म छ है।
हजुर,
अब यहाँ चाहिँ के के बन्ने हो त?
यहाँ बगैँचा बन्छ भन्नुभएको छ गुरुदेवले।
ए बगैँचा नै हो।
हजुर
यहाँ दर्शनार्थीहरूको चाहिँ अलिक बढी चाप लाग्ने अथवा दर्शन गर्न आउने समय चाहिँ कुन बेला हो?
हजुर, यहाँ जहिले डेली आइरहनुहुन्छ दर्शनार्थीहरू दर्शन गर्न, घुम्न।
ए हजुर। अनि यो पालसाल टेन्टहरू पनि टाँगिएको छ, के कार्यक्रम पनि हुन्छ बेला बेला?
यो जुन महाआरती गर्दा मान्छेहरू भिजिन्छ भनेर यो टाँगेर राखेको हो।
ए व्यवस्था चाहिँ राम्रो रहेछ है ल जे होस्। अनि हजुरहरू चाहिँ यहाँ कतिजना गुरु हुनुहुन्छ? हजुर मात्रै हो कि?
म एकजना अनि सहायक गुरु शम्भु अधिकारी गुरु हुनुहुन्छ यहाँ।
ए र मैले यहाँहरूलाई आज आदित्य मत्स्यधाममा आएर आदित्य मत्स्यधामभित्र भएका विभिन्न संरचनाहरूलाई मैले यहाँहरूलाई भिडियो मार्फत यसरी देखाएँ। र यो आदित्य मत्स्यधाम जिल्ला काभ्रे पनौती नगरपालिका वडा नम्बर 12 र 2 को सङ्गम स्थलमा रहेको छ र यो महादेव डाँडा भनिन्छ यस ठाउँलाई।